हामीले चाहिँ अहिले सिजनमा चाहिँ आफूले लगानी गरिदिने, त्यसपछि सिजनपछि किसानले उत्पादन गरेर त्यो उत्पादन बजारमा बिक्री गरिसकेपछि किसानले हामीलाई पेमेन्ट दिने हिसाबले हामी पनि त्यसरी पनि सहयोग गर्ने गरेका छौँ।
विगत 7 वर्षदेखि व्यावसायिक रूपमा यो गोलभेडा खेती गर्न सुरु गरिरहेको छु। जहाँ गए पनि काम गर्नै पर्ने, बाहिर काम गर्दाखेरि अर्काको काम भने जस्तो नहुने।
वैदेशिक रोजगारको सिलसिलामा साउदी अरब गएको थिएँ। त्यहाँभन्दा आफ्नै देशमा केही गरेर हुन्छ भन्ने हिसाबले मैले 10 वर्ष यतादेखि कृषि गरिरहेको छु।
यो आवाज हो चितलाङमा कृषि कर्ममै होमिएका केही युवाहरूको। अब कुराकानी गरौँ सम्भावनाको ठाउँ समृद्धिको यात्रा चितलाङको। मकवानपुर जिल्लाको महत्त्वपूर्ण ठाउँ हो चितलाङ। इतिहास, प्रकृति, संस्कृति र परिश्रमको सङ्गमले अझै खास बनाएको छ यो ठाउँलाई। राजधानी काठमाडौँबाट करिब 1-2 घण्टाको दूरीमा रहेको चितलाङको समृद्धको यात्रा अझै फराकिलो बन्दै आएको छ। अहिलेको चितलाङ केवल इतिहास र संस्कृति बोकेको ठाउँ मात्र होइन, यो अहिलेको पुस्ताले समृद्धि र सम्भावनाको यात्रामा हिँडिरहेको एक प्रेरणादायी स्थल पनि बन्दैछ। चितलाङको विशेषता यसको भौगोलिक बनावट र प्राकृतिक सौन्दर्य मात्र होइन, यहाँको जनशक्ति र युवाको सोच पनि हो। यहाँका युवाहरूले अब विदेश जानु या सहर पस्नुलाई मात्र भविष्यको विकल्प मानेका छैनन्, बरु उनीहरूले आफ्नै ठाउँमा कृषि र पर्यटनको सम्भावनालाई देखेका छन्, बुझेका छन् र त्यसमा लागि नै रहेका छन्। गाउँमै रहेर देश चलाउन सकिन्छ भन्ने दृष्टिकोणसहित यहाँका युवाहरू जुटिरहेका छन्। चितलाङको बारीहरूमा अहिले कृषिमा नयाँ नवीनतम प्रविधि प्रयोग गरिरहेका युवाहरूले पारम्परिक कृषि पद्धतिलाई वैज्ञानिक विधिसँग जोड्ने प्रयास गरेका छन्। कसैले ग्रिन हाउस स्थापना गरेका छन् त कसैले अर्गानिक खेतीमा हात हालेका छन्। केही युवाहरूले सामूहिक रूपमा कृषक समूह खोलेर उत्पादनलाई बजारसम्म पुर्याउने रणनीति समेत अपनाएका छन्। युवाहरू भन्छन्, हामीसँग पहिला जमिन त थियो तर सोच थिएन, अहिले सोच बदलिएको छ। हामी अब जमिनको सम्भावनालाई बुझ्न थालेका छौँ। यही सोचको परिवर्तन हो जुन चितलाङको अनुहार बदलिएको छ। कृषिसँगै यहाँ पर्यटनको पनि छुट्टै आयाम छ। चितलाङको शान्त परिवेश, हरियाली, वनजङ्गल, टाकुरा र डाँडाबाट देखिने मनोरम दृश्यले धेरैलाई लोभ्याउँछ। यही आकर्षणलाई यहाँका युवाहरूले अवसरमा बदलिरहेका छन्। उनीहरूले होमस्टे सञ्चालन गर्न थालेका छन्, ट्रेकिङ मार्गहरूको पहिचान गरिरहेका छन्, पाहुनालाई स्थानीय खाना, संस्कृति र जीवनशैली देखाएर अनुभव दिन थालेका छन्। यो केवल आम्दानीको स्रोत मात्र होइन, यो गाउँप्रतिको गर्व पनि हो। चितलाङको केही होमस्टेहरू अहिले अन्तर्राष्ट्रिय पर्यटकहरूसँग पनि चर्चित बन्दै गएका छन्। यहाँ आउने पर्यटकलाई पाहुना जस्तो होइन, आफन्त जस्तो व्यवहार गरिन्छ। यही आत्मीयता, यही अपनत्व र जुन व्यवहारले नै चितलाङलाई अरूभन्दा फरक पहिचान बनाएको छ। कृषि र पर्यटनको सङ्गमले यहाँका युवाहरूलाई स्वरोजगारको बाटो त दिएको छ नै, साथै सामाजिक रूपमा पनि उनीहरूलाई जिम्मेवार बनाएको छ। उनीहरू अब आफ्ना बारीमा काम मात्र गर्दैनन्, उनीहरू गाउँको भविष्य निर्माणमा समर्पित छन्। कहिले सामूहिक गोष्ठीमा सहभागी हुन्छन् त कहिले बजार व्यवस्थापनमा। उनीहरू प्लानिङ गर्छन्, काम गर्छन् र आफू मात्र होइन अरूलाई पनि अघि बढ्न प्रेरणा दिन्छन्। यस क्षेत्रका केही युवाहरूले प्रविधिको समेत भरपूर प्रयोग गरिरहेका छन्। चितलाङको अर्को गौरव हो यहाँको सामाजिक एकता। यहाँका युवाहरू व्यक्तिगत स्वार्थभन्दा समुदायको हितमा काम गर्न विश्वास गर्छन्। उनीहरूले गाउँका सडक मर्मतदेखि सामूहिक रोपाइँ र सरसफाइ अभियानमा समेत अग्रसरता देखाएका छन्। यस्तो एकता र सहभागिताले चितलाङलाई एकीकृत प्रयासको ठाउँ बनाइदिएको छ। चितलाङका युवाहरू अब सोचमा मात्र होइन, कर्ममा पनि अगाडि छन्। उनीहरूको जीवनशैली, व्यवहार र दृष्टिकोणले यो ठाउँमा नयाँ ऊर्जा भरेको छ। एक समय थियो जब गाउँमा युवाको उपस्थिति विरलै देखिन्थ्यो। अहिले गाउँमा ऊर्जा छ, चेतना छ, नेतृत्व छ। अबको चितलाङ केवल एक ठाउँ मात्र होइन, यो सम्भावनाको प्रयोगशाला पनि बन्दैछ। यसरी कृषि र पर्यटनको आधारमा चितलाङ एक समृद्ध यात्रामा अग्रसर हुँदैछ। यो यात्रामा मुख्य पात्र बनेका छन् यहाँका युवाहरू। उनीहरूले देखेका सपना अब केवल उनीहरूको मात्र होइन, सम्पूर्ण गाउँको र यो ठाउँको साझा सपना बन्न थालेको छ। जसरी एउटा सानो बिउबाट विशाल रुख फस्टाउँछ, त्यसरी नै चितलाङका यी सकारात्मक प्रयासहरू अब एउटा बलियो र दिगो भविष्यको आधार बनिरहेका छन्। चितलाङको कथामा गाउँ फर्किने, गाउँमा बस्ने र गाउँमै केही गर्ने सन्देश छ। यो कथा नेपालका सयौं गाउँहरूका लागि प्रेरणा बन्न सक्छ। हामीले युवाहरूलाई विदेश जाने सपना होइन, आफ्नै माटोमा सम्भावना देख्ने आँखा दिएर यस्ता कथाहरू बढाउन सक्यौँ भने देश आफै समृद्धिको बाटोमा अग्रसर हुनेछ। चितलाङको वर्तमान अवस्था यो भविष्यको स्वप्न मात्र होइन, यो वर्तमानको यथार्थ पनि हो जो हाम्रै वरिपरि फस्टाउँदैछ। यही यथार्थलाई हामीले सुसम्बद्ध रूपमा प्रस्तुत गर्नुपर्छ, सहयोग गर्नुपर्छ र देशव्यापी आन्दोलनको रूपमा विस्तार गर्नुपर्छ। चितलाङको युवा जागरण, आत्मनिर्भर सोच र सामूहिक प्रयास हामी सबैका लागि प्रेरणाको स्रोत बनोस्।
नमस्कार, मेरो नाम महेश्वर गोपाली। म यो बीएमबी कृषि तथा पशुपन्छी पम्पको सञ्चालक। मैले विगत 7 वर्षदेखि व्यावसायिक रूपमा यो गोलभेडा खेती गर्न सुरु गरिरहेको छु। पहिला बाहिरतिर पनि गएको थिएँ, त्यहाँ अब जहाँ गए पनि काम गर्नै पर्ने, बाहिर काम गर्दाखेरि अर्काको काम भने जस्तो नहुने, तपाईँको अब त्यहाँ दुःख गर्न सकिन्छ भने यहाँ आएर आफ्नै ठाउँमा गरौँ भनेर चाहिँ यो सुरु गरेको। उत्पादन त धेरै फरक छ। पहिला त अब बाहिर यो गोलभेडा खेतीको टनेल भने गोलभेडा खेती बाहिर यहाँ हुँदै हुन्थेन, टनेल नभइकन। अब टनेलमा चाहिँ गोलभेडा खेती गरिन्छ भनौँ, नत्र यो टनेल नभए भए गोलभेडा हुने नै थिएन। बजार भाउ खासै पाइँदैन, उत्पादन त गर्छौँ हामी, अब बजार भाउ नपाएर फाइदा चाहिँ कुनै कुनै साल हुन्छ, नत्र प्रायः त लस नै भइरहेको हुन्छ। यो संरचनाहरू बनाउनुपर्छ, लगानी धेरै लाग्छ। अब सरकारका कार्यक्रमहरूमा कागजी रूपमा बनाउने कागजी रूपको कृषकहरूलाई भन्दा पनि ओरिजिनल किसानहरूलाई चाहिँ सहभागी गराउन सके राम्रो हुन्थ्यो भन्ने। प्रविधि भने त्यही हो, यही थोपा सिँचाइलाई अब पानी र मल खादहरू दिनलाई सजिलोको लागि यही थोपा सिँचाइ युज गरेको छ। गरियो भने सकिन्छ, यहीँ गरौँ, दुःख जहाँ गए नि दुःख नगरी खान पाइन्न हुन्न, अब गर्नै पर्छ भने यतै बसेर गरौँ भन्न चाहन्छु। टनेलको लागि 80% अनुदान आएको छ। अब हरेक वर्ष जे होस् केही न केही थोरै भए पनि चाहिँ सहायता पाइरहेछ।
अब खास अब यो कृषि क्षेत्रको विषयमा त अब हामीले यो जुन नगरपालिकाबाट यो कृषि शाखाबाट अब जुन यो टरेलहरू यो अब यो हाते ट्र्याक्टर मिनी ट्र्याक्टर भन्छ त्यसलाई हैन, ट्र्याक्टरहरू पम्पहरू यस्तो अब अनुदानको रूपमा अब त्यो वितरण पनि भइरहेको छ। अब वडाबाट चाहिँ विशेष खास अब यो तालिमहरू पनि को पनि व्यवस्था भइरहेछ। अब खास भन्नुपर्दाखेरि वडाबाट भन्दाखेरि पनि हाम्रो यो एउटा यो राजन भाइले त्यो हाम्रो यो के अरे मुक्तिनाथ जुन एग्रोभेट होइन त्यसबाट चाहिँ मुक्तिनाथबाट चाहिँ उहाँहरूले पनि बेला बेलामा तालिमहरू दिने जुन त्यस्तो कार्यहरू भइरहेछ। राम्रै छ कृषि क्षेत्रमा चाहिँ अहिले यो हाम्रो 10 नम्बरको हकमा चाहिँ धेरै राम्रै छ। किन भन्नाले खुला खेती गरिन्थ्यो भने अहिले अब टरे खेतीहरू बढिरहेछ, त्यसले अब अनगै आम्दानीहरू पनि अब भइरहेछ। अब कुनै बेला त अब भाउ भने यस्तै हो, कुनै बेला अहिलेको समयमा अब काउली अब यहाँ भाडा तिरेर काठमाडौँ अब बजारमा पुर्याउनु पर्ने अवस्था पनि छ। कुनै बेला त्यही काउली 100 रुपियाँ किलो पनि बिक्ने, अब नहुने भन्ने त होइन। अब कुनै कुनै बेला यस्तो यो बजार भाउले गरेर अलिकति मर्का पर्ने मात्रै हो, नत्र अब यसमा आबद्ध चाहिँ धेरै नै अब यसमा लागिरहनु भएको छ।
नमस्कार, मेरो नाम बुद्धिबहादुर थापा हो। मेरो हालको घर अहिले थाहा 10 बिसिङखेल। मेरो अहिलेको पेसा भनेको त्यही कृषि नै हो। विगत 5 वर्षदेखि म कृषि पेसामै लागिरहेको छु। यो टनेल बनाएर पहिला मेरो त्यो 100 मिटर जति मात्रै थियो, अहिले 200 मिटर बनाएको छु। तर हामीलाई यो अहिलेको प्रविधिले गर्दा धेरै फाइदा भइरहेको छ। यो टनेलले गर्दाखेरि हाम्रो आय आर्जन पनि वृद्धि भएर बालबच्चाहरूलाई भने जस्तो खानपिनमा पनि व्यवस्था भइरहेको। पहिला पहिला हाम्रो जीविकोपार्जन मात्रै हुन्थ्यो। बालबच्चाले केही सामान किन्नु पऱ्यो भने पनि यो अन्ध खेती गरेर हामीलाई पैसा खासै हुन्थेन। 5-10 रुपियाँ, 100, 200 रुपियाँ, 1000 रुपियाँ देख्न पनि अलिक गाह्रै हुन्थ्यो। अहिलेको यो प्रविधिले गर्दाखेरि धेरै फाइदा भएर बच्चाहरूलाई पढाउन पनि पहिला पहिला सरकारी स्कुलमा पढाउन पनि अलिक गाह्रै हुन्थ्यो पहिलाको खेती गर्दाखेरि। अहिले चाहिँ बच्चाहरूलाई बोर्डिङहरूमा पढाउन ओर्न तिनीहरूलाई सुविधाहरू दिन पनि सजिलो भइरहेको अहिलेको प्रविधिले गर्दाखेरि। तपाईँको मल्चिङ प्रविधि आयो, यसले गर्दाखेरि हाम्रो समयको बचत पनि हुन्छ। एक त भन्दाखेरि यसलाई गोडिरहनु पनि परेन, अनि खासै विषादीहरू पनि युज गर्नु परेन, झार मर्ने हो भने यसलाई हालिरहनु परेन, अनि समयको बचत अनि मान्छेहरूको अरू फुर्सदको बेला अरू काम पनि गर्न पाइन्छ। यसले गर्दाखेरि धेरै फाइदा भइरहेछ हामीलाई। विदेश जाने मान्छेहरूलाई भन्नुपर्दाखेरि चाहिँ विदेश जानुभन्दा अर्काको देशमा असिना के रगत पसिना बगाउनुभन्दा आफ्नै नेपालमै केही गरेर देखाउनु पर्छ भनेर त्यहाँ जान पनि केही नलागे नि 8-10 लाख 20 लाख खर्च भइरहेको हुन्छ। त्यति खर्च यहाँ नेपालमै गऱ्यो भने पनि यहीँ पनि केही नै हुन्छ भनेर सबलाई सुझाव दिन चाहन्छु। यस्तै बिउहरूको अब यो बारी माटोको चेक जाँच गर्ने सुविधा भइदिएको भए हुन्थ्यो एक त। अनि हामीलाई यो वर्ष के महिना महिना के वर्षमा एकताल तालिम सालिम दिने यताउति कृषिको लागि त्यस्तो केहीको व्यवस्था भइदिएको भए राम्रो हुन्थ्यो। गोलभेडा, अकबरे अनि भेडे खोर्सानी चाहिँ अब यसपालि लगाएको छैन, भ्यान्टाहरू। अब म यता गाईबस्तु पनि पालेको छु, भैँसीहरू पनि छ, गाई छ, बाख्राहरू छ 10 वटा, यस्तै कृषि सबै काम छ। यसपालि चाहिँ निराश भयो, किन भन्दाखेरि यसपालि असिनाले गर्दा अब यो हाम्रो यो मान्छेले गरे होइन, यो मौसमले गर्दाखेरि अब 100 रुपियाँ झोला काउली पनि बेच्नु पर्यो। यसपालि मात्रै दुईपल्ट भइसक्यो 100 रुपियाँ झोला काउली बेचेको। यसले गर्दाखेरि चाहिँ अलिक निराश चाहिँ भएको हुन्छ।
नमस्ते, मेरो नाम विनोद थापा। म 10 वर्ष यतादेखि यो कृषि पेसामा लागिरहेको छु। 10 वर्षभन्दा अगाडि म वैदेशिक रोजगारको सिलसिलामा साउदी अरब गएको थिएँ। त्यहाँ 2 वर्ष मैले दुःख गरेर आएपछि त्यहाँभन्दा आफ्नै देशमा केही गरेर हुन्छ भन्ने हिसाबले यहीँकै माटो पानीमा यहीँ कृषि गर्दाखेरि केही हुन्छ भन्ने हिसाबले मैले 10 वर्ष यतादेखि कृषि गरिरहेको छु। योभन्दा 3-4 वर्ष पहिला मेरो यस्तो टनेल सनेल केही पनि थिएन। म खुल्ला आकाश मुनि खेती गरिरहेको थिएँ र मलाई आफ्नो जीविकोपार्जन गर्न पनि अलि धौधौ हुन्थ्यो। जब यो टनेल खेतीको यो थोपाई सिँचाइको प्रविधि आयो, त्यो पछि मैले यो 4 वर्ष भयो लगातार मैले काम गर्न थालेको। यो टनेलमा मैले गोलीभिडा, भिरे खोर्सानीहरू लगाउँदै आइरहेको छु। योभन्दा अघिल्लो वर्ष मेरो 400 मिटर टनेलमा गोलीभिडा थियो र 100 मिटर टनेलमा भिरे खोर्सानी थियो। मैले यो भिरे खोर्सानीमा चाहिँ त्यति भविष्य नदेखेर ए गोलीभिडामा हुन्छ भनेर मैले नयाँ प्रविधिद्वारा यो प्रत्येक टनेलमा अरू किसानहरूले 4 ड्याङ बनाएर रोप्छन्, मैले 3 ड्याङ बनाएर रोप्दाखेरि नै यो 3 ड्याङमै राम्रो फल हुने भएर 3 ड्याङ बनाएर अहिले नयाँ एउटा कसैले नगरे प्रविधि गरिरहेको छु। कतिजना किसानहरूलाई ल यसरी गर्दाखेरि राम्रो हुन्छ लगाउनु भन्दा कतिले मानेको छैन। 2-3 जनालाई चाहिँ म आफैले आफै बसेर यो 3 ड्याङमा राम्रो हुन्छ भन्ने हिसाबले सिकाएर 3-4 जना किसानहरूलाई चाहिँ मैले गरिदिरहेको छु। र यो नेपाल सरकारबाट अनुदानबाटै बनाएको हो मैले यो टनेलहरू पनि फलामको बाँसको 300-400 मिटर अनुदानबाटै बनाएको हो। र हाम्रो यहाँ अहिले एउटा समस्या भनेको तपाईँको यो माटो को समस्या छ। माटो जाँच्ने प्रविधि हाम्रो नगरलाई कति 2-3 चोटिसम्म हामीले ल यो माटोको चाहिँ राम्रोसँग परीक्षण गरिदिनु पर्यो भनेर आवाज उठाइरहँदाखेरि त्यो कुरो चाहिँ भएको छैन। नेपाल सरकारले चाहिँ यो नगरले चाहिँ यो अरू अनुदान दिनुभन्दा पनि तपाईँको यो माटो परीक्षण गरेर किसानहरूलाई उ गरिदियो भने चाहिँ धेरै सहज हुन्छ। त्यही हो। मैले आफूले सुरुवात गरेपछि तपाईँको यो सुरुमा यो मल्चिङ पनि सुरुमा मैले सुरुवात गरेपछि पछि पछि यो अकबरे खोर्सानीदेखि अकबरे खोर्सानीलाई मल्चिङ गर्ने, तपाईँको यो गोलबिराहरूलाई मल्चिङ गर्ने ऊहरू पनि मैले सुरुवात गरिसकेपछि अरू किसानहरूलाई पनि भनेर सुरुवात गर्न लाग्छु। यसले राम्रो मल्चिङ प्रविधिबाट नै राम्रै मैले अनुभव गरेर भन्दाखेरि पनि तपाईँको किसानहरूलाई चाहिँ अब बुझाउनलाई चाहिँ अलि गाह्रो हुने रहेछ, अलि समस्या हुने रहेछ। मैले आफैले गरेर भोगेर ल यस्तो छ भनेर फिल्डमै ल्याएर देखाउँदा पनि बुझाउन चाहिँ अलिक कठिन भइरहेछ, अलिक गाह्रो भइरहेछ।
नमस्कार, मेरो नाम ओम कुमार गोपाली। म यही थाहा नगरपालिका 10 नम्बर तौखेलमा बस्छु। म अहिले यहाँ खेती किसानमा आबद्ध छु। हाल दुई चार वर्षदेखि अहिले तनेल खेती गरेर गाउँमै बसिरहेको छु। विदेशबाट विदेश नै गएको थियौँ, विदेशबाट फर्केर गाउँमा के हुन्छ भन्ने हिसाबले तनेल खेती गर्दा राम्रै भएको थियो। अहिले हामी अब त्यही तनेलमा गोलभेडा काउलीहरू खेती गर्छौँ। अनि अहिले यो विदेश जानुभन्दा अब गाउँमै बसेर केही हुन्छ भन्ने लागेर चाहिँ अहिले यहाँ खेतीमा चाहिँ आबद्ध भइरहेछौँ। हाल अहिले अब तरकारी खेतीहरू, विभिन्न तरकारी खेतीहरू पनि खुल्लामा पनि गर्छौँ हामी, तनेलमा मात्रै होइन। जस्तै अब खुर्सानीका जातहरू भए, त्यही काउली बन्दा भए, अनि अनेकौँ तरकारीहरू जो अब यहाँ हुने सिजन बेमौसमी तरकारीहरू निकाल्दै आइरहेका छौँ। तनेलमा हाम्रो प्राय गोलभेडा र काउली चाहिँ हुन्छन्। त्यस गर्दाखेरि अहिले हाम्रो चाहिँ गाउँमै बसेर केही प्रगति चाहिँ भएको छ भनौँ न, त्यही भइरह। अब स्थानीय सरकारले चाहिँ हामीलाई अब किसानहरूलाई चाहिँ हेरेर तपाईँको अनुदान जस्तै अब सिँचाइको लागि अब केही अब मेन त सिँचाइको लागि चाहिँ पहल गर्दै चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। को लागि चाहिँ यहाँ अब बजारीकरणको चाहिँ तपाईँको अहिले हामी यहीँबाट त्यही व्यापारी हुन्छ यहाँ उठाउने, उहाँलाई नै पठाइदिन्छौँ। अहिले बजार कहिले व्यवस्थापन छैन हाम्रो, कहिले भाउ आउँछ कहिले आउँदैन, त्यो चाहिँ अलिकति समस्या छ। अब सिँचाइको लागि नै पानीको अलिकति समस्या भएको कारणले चाहिँ हामीले राम्ररी उत्पादन चाहिँ निकाल्न सकिरहेको छैनौँ।
नमस्कार, म राजन गोपाली, एग्रोक्रस प्राइभेट लिमिटेडको सञ्चालक। हामीले चाहिँ यो थाहा 10 नम्बरमा अहिले एग्रोक्रस प्राली भनेर एउटा कम्पनी खोलेका छौँ। त्यहाँबाट हामीले हाम्रा 15 जना स्टाफ राखेर हामीले बाँसको टनेल बनाउने, फलाम टनेल बनाउने लगायत विभिन्न कृषि सामग्रीहरू बेच्ने गरेका छौँ। विशेष गरी हामीले Salam agriculture private limited, G7 private limited र मुक्तिनाथ कृषि कम्पनीका सामग्रीहरू बिक्री वितरण गर्ने गरेका छौँ। हामीले चाहिँ यो थाहा नगरपालिकामा टनेल बनाइदिने यो आर्थिक रूपले विपन्न किसानहरूलाई पनि हामीले हेर्ने गरेका छौँ। हामीले चाहिँ अहिले सिजनमा चाहिँ आफूले लगानी गरिदिने, त्यसपछि सिजनपछि किसानले उत्पादन गरेर त्यो उत्पादन बजारमा बिक्री गरिसकेपछि किसानले हामीलाई पेमेन्ट दिने हिसाबले हामी पनि त्यसरी पनि सहयोग गर्ने गरेका छौँ। र हामीले चाहिँ यो अहिले लगभग यसपालि हामीले 2000देखि 2500 वर्गमिटर टनल बनाएका छौँ। यसमा चाहिँ प्लास्टिकहरूमा चाहिँ कोरियन प्लास्टिक अनि यो टफफ्लेक्स प्लास्टिक, सनकुल प्लास्टिक त्यस्तो बढी युज गरेका छौँ हामीले चाहिँ। यो प्लास्टिकहरू चाहिँ एकदम राम्रो टिकाउ, 5 वर्ष टिक्ने। बाँसको टनल हामीले बाँसको टनल बनाएर बाँसको टनल पनि लगभग 5 वर्ष टिक्छ, प्लास्टिक पनि लगभग उस्ता उस्तै हाराहारीमा टिक्ने गर्छ। र यसरी चाहिँ हामीले यहाँ किसानहरूको आर्थिक आय आर्जनमा चाहिँ उकास्ने काम गरेका छौँ। हामीले किसानलाई बिउ बिजन विषादीदेखि लिएर यो प्राविधिक सहयोगदेखि लिएर हरेकमा चाहिँ सहयोग गर्ने गरेका छौँ। हामीले यो विदेश पलायन हुने युवावर्गलाई चाहिँ लक्षित गरेर यसमा देशमै केही गर्नुपर्छ, गरे यहीँ पनि सम्भव छ भन्ने उद्देश्यले चाहिँ हामीले यो काम गरेका छौँ। हामीले लगभग अहिले हाम्रो रेगुलर काम गर्ने भनेको 20 जना केटाहरू छन्। उनीहरू चाहिँ लगभग 6 महिना जस्तो रेगुलर उनीहरूले काम गर्छन् र अरू 6 महिना भनेको आफ्नै खेत किसानमा काम गरेर यसरी चाहिँ हामीले 12 महिना चाहिँ युवाहरूलाई चाहिँ यहीँ थाहा 10मै चाहिँ रोजगारीको अवस्था पनि सिर्जना गरेका छौँ। अहिले चाहिँ यो 10 नम्बर वडाको हिसाबमा चाहिँ सबभन्दा बेसी चाहिँ युवाहरू कृषिमा लागेका छन्। हामीले त्यसलाई लक्षित गरेर बेला बेलामा चाहिँ कृषि कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ, कृषिका तालिमहरू पनि दिने गरेका छौँ। त्यस कारणले गर्दाखेरि 10 नम्बरमा अधिकांश युवाहरू नै छन् कृषि गर्नेहरू। विदेश जानुपर्छ, विदेश जान्छु भन्ने कृषि युवाहरू पनि अहिले यहीँ बसेर केही हुन्छ, केही गर्न सकिन्छ भनेर कृषि युवाहरू चाहिँ यसमै कृषिमै पेसामा लागेका छन्, आबद्ध भएका छन्। लगभग 80% भन्दा बेसी युवाहरू चाहिँ अहिले 10 नम्बरको हाराहारी 10 नम्बरको परिप्रेक्ष्यमा चाहिँ कृषिमा लागेका छन्। यो अनुदानको कुरामा चाहिँ थाहा नगरपालिका कृषि विकास शाखाबाट चाहिँ हामीलाई अधिकांश सबभन्दा बढी यहाँ किसान कृषि गर्ने युवाहरू छन् भनेर यहाँ बढी नै अनुदान आएका छन्। त्यो हिसाबमा पनि यहाँ कृषि युवाहरू कृषिमा लागेकोले अनुदानको हिसाबमा अब सबैलाई थाहा नहुनसक्छ, कुन बेला विज्ञापन हुन्छ, कुन बेला फर्म भर्ने, कसरी फर्म भर्ने, त्यो थाहा नभएको परिप्रेक्ष्यमा हामीले एग्रोक्रस प्रालीले चाहिँ त्यसलाई सहजीकरण गर्ने र बिल भरपाईहरू तयार गरिदिने, फरफारको लागि सहजीकरण गर्ने यो काम गरेका छौँ। त्यसकारण पनि युवाहरूलाई हामीले काम गरे पुग्ने रहेछ, डकुमेन्ट बनाउन हामीलाई झन्झट छैन भन्ने हिसाबले पनि युवाहरू अहिले कृषिमा धेरै लागेका छन्। नत्र अनुदान काम के हो कसो हो, यो लिनै झ्याउ छ, डकुमेन्ट बनाउनै झ्याउ छ भन्ने कुरो सोध्छन्। तर अहिले चाहिँ उनीहरूलाई सबै हामीले काम सहजीकरण गरिदिने र कृषिमा लाग्दा पनि हुन्छ, कृषिमा पनि फाइदै छ भन्ने हिसाबले चाहिँ त्यस्तो गर्ने गरेका। किसानहरूको अपेक्षा भनेको प्रविधि चाहिँ व्यापकमा युज भएको छ। यहाँ थोपा सिँचाइ भयो, टनेल भयो र यो विषादीहरूमा पनि युज गर्ने तरिकामा धेरै नै परिवर्तन आएको छ। पहिले पहिले चाहिँ विषादी नाङ्गो खुट्टाले हाल्ने, हातमा मास्क पन्जा नलाउने जस्ता कार्य गर्थ्यो। हामीले अनि बेला बेलामा जनचेतनामूलक कार्यक्रम गरेर चाहिँ अहिले चाहिँ अलिकति सुधार चाहिँ भएको छ, पुरै रूपमा चाहिँ भएको छैन। प्रविधिको पनि प्रयोगमा थोपा सिँचाइ व्यापक रूपमा थोपा सिँचाइ युज भएको सबैतिर टनेलतिर। त्यसले गर्दाखेरि समय पनि बचत भएको छन् र काम पनि अब थोपा सिँचाइले गर्दाखेरि न बिहान बेलुका खेतमा धाउनु पर्ने, पानी दिइरहनु पर्ने, पानीको पनि अभाव छ, एक त पानी पनि छैन, थोपा थोपा गरेर बिरुवालाई पानी दिँदा पानी पनि सहज रूपमा उपलब्ध भएको छन्। अनि अर्को कुरो भनेको चाहिँ यो काम गर्न त्यति गाह्रो रहन्छ, हामी जसरी नि काम गर्नुपर्छ, जागिर खाए पनि कमाउने हो, काम गरेर यसमा कृषिमा लगाए पनि कमाउने हो भने। तर एउटा समस्या चाहिँ के भन्छ, बजार मूल्य चाहिँ छैन यहाँ। बजार मूल्य भनेको जस्तै अहिले बिचमा काउलीको भाउ अलिकति आएको थियो, त्यो बेलामा काउली निस्केको थिएन, काउलीको अभाव भयो र काउली भाउ भयो। जब काउली निस्किन थाल्यो काउलीको भावै छैन। त्यसकारण पनि फेरि यो कृषि गरेर पनि ठिक छैन कि कृषिमा पनि लाग्दा खै के भएर भन्ने जस्तो कहिलेकाहीँ चाहिँ आफूले लगानी गरेको प्रतिफलै ननिस्किने।
घाटामा जाने जस्तै आफ्नो सबैजना त्यसमा कम्तीमा पनि 4-5 जना एउटा 500 वर्गमिटर बराबर लगभग 4-5 जना खटेको हुन्छ रेगुलर नै। तर त्यसको प्रतिफल नआउँदा चाहिँ फेरि यो काम गरेर ठिक छैन, बरु विदेश गएको भए चाहिँ धेरै नै कमाइ हुन्थ्यो कि भन्ने अर्को मानसिकता पनि यहाँ सिर्जना भएको छ बजार भाउले गर्दा। भोलिका दिनमा चाहिँ हामीले के सोच बनाएको छौँ भने यहीँको उत्पादनलाई हामीले काठमाडौँ, हाम्रो बजार भनेको काठमाडौँ, हेटौँडा, नारायणघाट, यो पूर्वतिर साइड भयो, त्यहाँ पनि हामीले आउटलेट खोल्न सक्यो भने सिधै लगेर हामीले बेच्न लाग्दा चाहिँ अलिक फाइदा होला कि प्रफिट होला कि किसानलाई पनि भनेर त्यो सोच चाहिँ हामीले बनाएका छौँ। तर अहिले तुरुन्तै गर्ने सम्भव चाहिँ हामीले देखेनौँ। त्यसमा लगानी पनि चाहियो, मेन पावर पनि चाहियो। त्यसकारण हामीले त्यो माइन्ड चाहिँ बनाएको हौँ। व्यापारीहरूसँग बेला बेलामा सल्लाह छलफल चाहिँ मैले गर्ने गरेका छौँ। त्यसो गर्दा के होला भनेर यहाँको बजार उठाएर अनि त्यसलाई प्रशोधन, प्याकेजिङ गर्ने, प्रशोधन गर्ने, ग्रेडिङ गर्ने सिस्टम त्यो सबै गर्न सक्यो भने चाहिँ हामीले बजार भाउ पाउन सकिन्छ। अर्को समस्या के भने यहाँ चाहिँ हामी ग्रेडिङ गर्दैनौँ। अनि त्यस्तोतिर पनि हामी यसपालिदेखि चाहिँ पोहोरदेखि चाहिँ व्यापारीसँग मिलेर चाहिँ यसलाई ग्रेडिङ गरौँ, राम्रोलाई राम्रै भाउ दिउँ, नराम्रोलाई नराम्रै गरौँ। त्यो हिसाबले गऱ्यो भने राम्रो उत्पादन हुन्छ, उत्पादन भएपछि राम्रै भाउ आउनेछ भने त्यो हिसाबले गर्छ भने त्यो पनि सुरु गर्छौँ। म चाहिँ के भन्न चाहन्छु भने कृषिमा भविष्य नभएको होइन, हामी एकचोटिमै निराश भइहाल्छौँ। मैले पनि कृषि गरिरहेको छौँ, कहिले भाउ आउँछ कहिले आउँदैन। अनि यो हामी विदेश गएपछि कति धेरै आम्दानी हुन्छ, रुखमा टिप्ने जस्तो हामी सोच्छौँ, तर त्यो छैन। उहाँ पनि दुःखै गर्नुपर्छ। म नि विदेशै गएर आएको, त्यहाँ पनि दिन रात नभनी मिहिनेत गर्नुपर्छ। यहाँ पनि त्यो मिहिनेत गऱ्यो भने चाहिँ हामीले प्रतिफल पाउँछौँ, नआउने होइन, आउँछन्। तर हामी जुन अपेक्षा गर्छौँ त्यो अनुसार मात्रै नआएको। हामी चाहिँ धेरै अपेक्षा गर्छौँ, त्यो अपेक्षा अनुसार हामीले कमाउन नसकेको। तर हामीलाई यहाँ विदेशै जानुपर्छ कमाउनको लागि, त्यहीँ उत्पादन विदेशमै कमाएर धेरै आम्दानी हुन्छ भन्ने हाम्रो सोच चाहिँ त्यो गलत हो। हामीले यहाँ पनि उत्पादन हुन्छ, उत्पादन गरेर हामीले यहाँ पनि मनग्गै कमाउन सकिन्छ। एउटा टनल बराबर लगभग किसानले 200 क्रेट गोलभेडा उत्पादन, कम्तीमा पनि 200 क्रेट उत्पादन गरिरहेको छ हाम्रो यहाँको परिप्रेक्ष्यमा। अनि 200 क्रेट भनेको लगभग हामीलाई एभरेजमा हाम्रो खर्च भनेको 400 देखि 500 को हाराहारीमा आउनेछ। त्योभन्दा बढी भाउ पाएपछि हामी लगभग नाफामै हुन्छौँ। त्यसकारण चाहिँ हामी विदेश पलायन हुनुपर्ने अवस्था छैन। कृषिमा आउनुहोस्, कृषिमा लाग्नुहोस्, हामी आफै उत्पादन गर्छौँ, आफै खान्छौँ। त्यो हिसाबले चाहिँ हामी विदेश गइरहनु पर्दैन, यहीँ केही छ भन्ने मलाई चाहिँ।